सामान्य पानी पर्दा पनि राजधानीका सडकमा हिँडडुल गर्नै मुस्किल पर्छ। अझ राजधानीमै कतिपय यस्ता सडक पनि छन् जहाँ पानी परेका बेला घर बाहिर निस्कन समेत जोखिम हुन्छ। हरेक वर्ष वर्षायाममा राजधानीवासीले सास्ती बेहोरिरहँदा सरकारी निकाय पनि समन्वय अभाव देखाउँदै मूकदर्शक बनिरहेका छन्।
हामी अहिले सामाखुसी चोकमा छौँ। शुक्रबारको बाढीले यस स्थानमा विद्यालयबाट फर्कँदै गरेकी एक बालिका यहीँ रहेको यो ढलमा परिन् र उनलाई यहाँको ढलले बगाएर त्यो पुलभन्दा पारिपट्टि लग्यो र उनलाई त्यहाँबाट जीवितै उद्धार गरियो स्थानीयको सक्रियतामा। त्यसबाहेक शुक्रबारकै बाढीले नेपालटार ठाउँमा पनि एकजना बालिकालाई ढलले बगाएर ज्यान लिएको छ। यी घटनाहरू राजधानीमा नौला भने होइनन्। प्रत्येक वर्षको वर्षे भेलमा राजधानीमै यस्ता खालका अप्रिय घटनाहरू घट्ने गरेका छन्। सुन्दा अचम्म लाग्न सक्छ, सामान्य बर्सातले पनि राजधानीमा ठुल्ठुला दुर्घटना निम्त्याइरहेको छ। सरकारी लापरवाहीकै कारण निर्दोष नागरिक भेलमा हेलिन बाध्य छन्। समस्या एक ठाउँ वा एक दिनको होइन। हेर्नुहोस् त, सडक विस्तार भएको छ, बिजुलीका पोल सारिएको छैन। सामाखुसी चोकमा सडक मर्मतका लागि भन्दै ढुङ्गा माटो थुपारेको पनि 3 वर्ष भयो। अवस्था जिउका तिउ छ। भत्काएर अलपत्र छाडिएको चाबेल क्षेत्रको सडकमा पनि आइतबार एउटा भैँसी खसेर मर्यो। खाल्डाखुल्डी र मेलम्ची पानीका लागि खनिएका ढलले अर्को सास्ती दिइरहेको छ। ढल असुरक्षित हुँदा ज्यान जोखिममा परिरहेको छ। सडक छेउमा बेवारिसे थुपारिएका यी हिउँ पाइप फ्याँकिएका हुन् वा राखिएका हुन्, कसैको वास्ता छैन। यी त केही प्रतिनिधिमूलक उदाहरण मात्र हुन्। राजधानीका सडकका समस्या खोतल्ने हो भने फेहरिस्त निकै लामो बन्छ। तर यी सबै घटना र अव्यवस्थाको जिम्मेवारी लिने निकाय समेत छैनन् यहाँ। आखिर कहिले र कसले सुधार्ला त राजधानीका सडक?
पानीको जिम्मेवारी महानगरपालिकाभित्र छैन। खानेपानीको सडकको जिम्मेवारी महानगरपालिका होइन, 8 मिटरभन्दा बढी सडक विभागले हेर्छ। अरूले बाटो खन्दै गइरहेछ, पुर्ने काम हामीले गरिरहेका छौँ। यसरी चाहिँ खन्ने निकाय अर्को, पुर्ने काम हामी पछि पछि लाग्छ।
स्वयं सरकार पनि सरकारी निकायकै अन्तर समन्वय अभावका कारण सडकको समस्या विकराल बन्दै गएको स्वीकार गर्छ।
एउटाले काम गरि नसक्थ्यो, अर्को निकायले आफ्नो विकासको काम गर्ने होइन, जस्तो खानेपानीको कुरा अथवा दूरसञ्चारको कुरा अथवा चाहिँ बिजुलीको कुरा, यसमा समन्वय चाहिँ विभिन्न पक्षको खाँचो देखिएको छ।
उपत्यकालाई व्यवस्थित बनाउन भन्दै सरकारले दर्जनभन्दा बढी निकाय गठन गरेको छ। तर यिनै निकायबीच कहिल्यै समन्वय नहुनु नै समस्याको मूल जरो हो। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र श्याम श्रेष्ठका साथमा युवराज आचार्य, काठमाडौँ।